मान्छे 2-4 वर्ष जान्छ, कमाउँछ, आउँछ, आएपछि के त फेरि जिरोबाट सुरु हो नि त।
एकदम एकदम।
नाफा रहित रहेर काम गर्ने कार्यालयहरू चाहिँ निजामतीमा पर्छ। अब मानौ तपाईँ अब म्यारिड हुनुहुन्छ भने होइन, अब आफ्नो अब वाइफ प्रेग्नेन्ट भएपछि सुत्केरी स्याहार बिदा नि पाइन्छ दाइ।
हो र?
अझ त्यो बुढी नै सरकारी कर्मचारी हुनु भने त उसले त 90 दिन त छुट्टी पाउँछ, सुत्केरी बिदा, भत्ता नि पाउँछ।
ओहो, 90 दिन। अनि त्यो जब गरुन्जेलसम्म एभ्री मन्थ चाहिँ सर्टेन अमाउन्ट चाहिँ त्यहाँनिर गभर्मेन्टले नै राखेको हुन्छ, जम्मा गरेर राखेको हुन्छ, सञ्चय कोष जस्तो क्या होइन, सञ्चय कोष।
जम्मा गरे हुन्छ नि, हो त्यही दिने जस्तो लाग्यो क्या।
अनि त्यसमा थपथाप गरेर यताउता ब्याज साइज गरेर लगभग त्यो पनि हुन्छ अरे नि त, 17-18 लाख 20-25 लाख त हुन्छ अरे नि त होइन।
अँ, त्यो त भइहाल्छ।
अझ नेपालको अहिलेसम्मको सबैभन्दा निष्पक्ष है, निष्कलङ्कित एउटा मात्र चाहिँ ऊ भनेको लोकसेवा हो होइन त। ओके, हेलो एन्ड नमस्ते, this is Shanta Sangram and the OG. We are having a podcast Chahal Pahal. हाम्रो पोडकास्टको नाम चहल पहल। आज यो फर्स्ट एपिसोड हो। अनि यसमा चाहिँ आजको कार्यक्रम, आजको यो चहल पहलमा चाहिँ, आजको पोडकास्टमा चाहिँ मैले आजको पहिलो मेरो गेस्ट हुनुहुन्छ, मेरो प्यारो अत्यन्तै मिल्ने भाइ सौगात भाइ हुनुहुन्छ। भाइ welcome.
धन्यवाद दाइ।
के छ भाइ यार, दिनहरू कसरी बित्दैछ, के गर्दैछौ?
दिनहरू दाइ गर्मी धेरै छ, पसल आउने, क्लास जाने, खाने।
क्लास के क्लास, तिमी के के पढ्दैछौ र क्लास?
म लोकसेवा तयारी गर्दैछु दाइ।
लोकसेवा। लोकसेवा भन्ने बित्तिकै मलाई हाँस उठ्यो यार। लोकसेवा मान्छे अहिले आजको दिनमा, I mean लोकसेवा भने चाहिँ तिम्रो कस्तो भयो भने अब कोहीले चाहिँ आइएल्स गरिरहेछ अहिले होइन, कोहीले जापानिज ल्याङ्ग्वेज पढिरहेछ, कोहीले चाहिँ कोरियन ल्याङ्ग्वेज पढिरहेछ। अनि तिमी चाहिँ लोकसेवा, I mean लोकसेवा पनि पढ्छ र आजको दिनमा मान्छेले बाहिर जाने सोच छैन तिम्रो भनेपछि।
मलाई पहिला एक ताका चाहिँ बिचमा 1-2 महिना चाहिँ जाने जोस आएको थियो। त्यो बेला त्यसपछि सेल आयो, अनि त्यसपछि होइन म अब नेपालमै गर्छु, यहाँबाट सरकारी जागिर खान्छु, जिन्दगी ढुक्क जस्तो लाग्यो क्या होइन।
ए
विदेश गयो ल, मान्छे 2-4 वर्ष जान्छ, कमाउँछ, आउँछ, आएपछि के त फेरि जिरोबाट सुरु हो नि त।
एकदम एकदम।
अनि त्योभन्दा त बरु त्यति बेलासम्म आफ्नो एउटा लोकसेवा भनेको त लाइफ टाइम हो क्या दाइ। लोकसेवा भएपछि तपाईँले त्यो खान लाउन नर्मल लाइफ चलाउनलाई तपाईँले कुनै पनि टेन्सन लिनै पर्दैन, दुःखै हुँदैन क्या।
तर फेरि गभर्मेन्टको त्यो मात्र पनि होइन, गभर्मेन्टकोबाट पनि के अरे मतलब सेवा सुविधाहरू त राम्रो छ नि होइन।
अँ, एकदम।
अनि ए भनेपछि लोकसेवाको तयारी गर्दैछौ के, मतलब लड्ने सोच मतलब?
हजुर। अब एउटा संस्थान हुन्छ, अर्को निजामती हुन्छ होइन।
ए अँ
म चाहिँ अब मेन फोकस चाहिँ संस्थानतिर छ मेरो, निजामती अलिक अलिक बढी हार्ड छ क्या दाइ।
ए यो निजामती र संस्थान भने चाहिँ के हो? I mean हामीले त केही पनि थाहा हुँदैन, मलाई त केही पनि थाहा हुँदैन। निजामती भनेको र संस्थान भनेको मैले अलिक बुझिनँ।
निजामतीमा पर्ने कर्मचारीले चाहिँ अब देशको जनताको लागि निःशुल्क सेवा प्रवाह गर्ने कर्मचारीहरू, जस्तै अब हाम्रो वडा, नगरपालिका, सिडिओहरू, उनीहरूले त नर्मल सेवाहरू त निःशुल्क नै गर्छ नि त होइन। उनीहरूले जस नाफा रहित रहेर काम गर्ने कार्यालयहरू चाहिँ निजामतीमा पर्छ। अनि जुन व्यापार गर्ने हिसाबले खोलेको कार्यालयहरू, संस्थानहरू, कम्पनीहरू चाहिँ संस्थानमा पर्छ।
व्यापार गर्ने भन्नाले जस्तै?
अब जस त्यो खोले बापत उनीहरूलाई नाफा हुनु पऱ्यो कि, उनीहरूको मेन फोकस नाफा हुन्छ क्या।
ए संस्थान, ए जस्तै विद्युत प्राधिकरणहरू जस्तो हो क्या हो?
संस्थानमा चाहिँ विद्युत प्राधिकरण, नेपाल टेलिकम,
खानेपानी। ए ओके, अँ बल्ल बुझ्यो। ए, अनि तिम्रो त तिमी अहिले पसल पनि भन्दै थियो, पसल चाहिँ पसल, ए तिमी फोटोग्राफर हौ?
हजुर, फोटो स्टुडियोहरू। हजुर, त्यस्तो
ए ओके, नाइस। अनि फोटोग्राफर भनिसकेपछि त धेरै उसमा डिमान्डमा होला तिमी त अहिले, जस बजारमा त एकदमै छ नि त होइन फोटोग्राफरहरूको।
डिमान्ड छ अब सिजनमा हो, अब अरू बेला चाहिँ ब्याकअप भनौँ न मेरो स्टुडियो चाहिँ। अब सिजनमा अब जस्तै अब अस्ति अब मलमास लाग्यो भने त्यो बेला त अब केही पनि हुँदैन, बिहे पनि हुँदैन, केही हुँदैन होइन, गाह्रो हो।
ए वेडिङहरू प्रायः तिमीले गरेर हुन्छौ ए भिडियो फोटोहरू है।
वेडिङहरू।
तर कस्तो मतलब यो पछिल्लो समय चाहिँ फोटोग्राफर पनि, फोटोग्राफी पनि एउटा यो प्रोफेसन भनौँ न, यो पनि कस्तो राम्रोसँग मौलाएको जस्तो लाग्छ कि मलाई यो लोकल मार्केटमा, यो बजारमा, मतलब नेपालमै जस्तो लाग्छ मलाई होइन।
हजुर।
अनि कस्तो महँगो महँगो हुन्छ यार, मलाई चाहिँ कस्तो I mean एउटा सामान्य फोटो खिचेको 30-40 हजार 50 हजार होइन, एउटा इभेन्टमा होइन चाहिँ 80-90 हजार भनिदिन्छ कि। अनि यो चाहिँ मलाई के हो, I mean यो चाहिँ तिमीलाई यो न्याय जस्तो लाग्छ?
अब त्यो त लिन्छ नि त यार, अब हामीले अब त्यही अनुसारको मेहनत भयो।
जस्तै
जस्तै कसैले पनि यत्तिकै बाई बर्थ फोटोग्राफी आएको कसैलाई हुँदैन, कोहीको अब प्यासनले गर्दा सिक्न खोजेको हुन्छ, मतलब आफ्नो एउटा इन्ट्रेस्टले गर्दा होइन।
अब मान्छेले क्लास लिएको हुन्छ, त्यही अनुसारको सामान जोडेको हुन्छ, क्यामेरा पर्छ 4-5 लाख, लेन्स पर्छ 2-3 लाख, लाइट हुन्छ।
हो,
त्यस्तै उनीहरूले त्यो फोटो खिच्नको लागि कसरी खिच्दा चाहिँ कस्तो आउँछ भन्ने कुरा उनीहरूले रिसर्च गरेको हुन्छ। सबै टाइमको नि पैसा ल्याएको दाइ।
त्यो पनि हो। तर
त्यो भनेको एउटा तालचा खोल्नेले के अरे डुप्लिकेट चाबी ल्याएर खोल्नेले 500 रुपियाँ ल्याए जस्तै हो कि दाइ। उसले त 2 मिनटमा खोलिदिन्छ नि त खोल्न त।
2 मिनटमा खोलिदिन्छ हो। ए ल ठिक छ। अनि त्यही त अब जस्तै हामी एज एन अब हामी एउटा पब्लिक भएको हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै हामीले चाहिँ अब यसो हेर्दा भिडियो त हो नि होइन, मोबाइलमा आइहाल्छ। मोबाइल पनि फेरि अब भनौँ न अहिले त मान्छेको हातमा चाहिँ एकदम महँगो महँगो मोबाइल आइफोन होइन, आइफोनको चाहिँ एभ्री सिरिजहरू होइन अपडेट हुने बित्तिकै आइरहेको हुन्छ। फेरि आइफोनको चाहिँ क्यामेरा क्वालिटी मेन भनेको त आइफोनको त क्यामेरा क्वालिटी हो नि त होइन। अनि त्यो भएको कारणले अब फोटो त हामीले नर्मली जहाँ पनि खिचिरहेको हुन्छ जतिखेर नै। अब मानौ चाहिँ क्यामराम्यानले नै पनि फोटोग्राफरले नै पनि क्यामेरा मतलब फोटो खिचिरहेको हुन्छ, प्लस त्यही इभेन्टमा हामीले पनि खिचिरहेको हुन्छौँ होइन। अनि त्यही फोटो हामीले लिँदाखेरि सित्तैमा आउँछ एक क्लिक होइन। त्यही फोटो क्यामराम्यानले फोटोग्राफरले खिच्ने बेलामा चाहिँ त्यत्रो महँगो महँगो पर्ने भनेर हाम्रो चाहिँ सोच आउँछ क्या खास। तर बिहाइन्ड the scene त त्यो हुँदैन नि त होइन। ठिक छ। अनि भनेपछि नेपालमै बस्ने सोच छ बाहिर, I mean फेरि मैले बाहिर जानुपर्छ भनेर मोटिभेट गर्न खोजेको चाहिँ होइन होइन।
अँ दाइ।
तर अधिकांश तिम्रो एजको युवाहरू चाहिँ अहिले त फेरि भनौँ न हो देशमा बस्नुपर्छ, देशलाई माया गर्नुपर्छ, देशमा बस्नुपर्छ होइन। तर अधिकांश युवाहरू चाहिँ अहिले बाहिर नै गइरहेको छ, देशमा चाहिँ अपर्च्युनिटी छैन, यो छैन त्यो छैन भनेर भनिरहेको छ नि त। अनि त्यो भएको कारणले गर्दा तिम्रो चाहिँ त्यस्तो केही सोच छैन भनेपछि
मेरो बाहिर त मलाई त दाइ अमेरिकाले आइज भने नि जान्न दाइ म त।
अमेरिकाले त किन आइज भन्थ्यो तिमीलाई?
भने नि जान्न भन्नु खोजेको म जाँदै जान्न दाइ अब त विदेश भन्ने त।
घुम्न चाहिँ जाने होला पछि होइन?
अँ बरु भिजिट भिसामा टक्क भोलिपर्सि बुढा र बुढी ट्याक्क जाने दाइ।
ओके, भनेपछि सरकारी जागिर खाएर चाहिँ गभर्मेन्टको सेवा, नेपालको सेवा गर्ने होइन त? ओके, अब के कुरा गर्ने यार, कुरा त अब खोइ टपिकहरू त खासै छैन होइन। अब यो हाम्रो सायद फर्स्ट एपिसोड पनि भएको भएर होला होइन। अनि तिम्रो एजुकेसन चाहिँ के हो नि अहिले?
म +2 पछि काठमाडौँ ब्याचलर गर्न गएको थिएँ।
ए काठमाडौँ बसेर पढाएको थियौँ काठमाडौँ?
हजुर अँ। ब्याचलर गर्दै थिएँ गर्दै थिएँ, कोरोना आयो, कोरोनाले पढाइ पनि लग्यो।
ए कुन कुन कलेज पढेको?
म एडमिसन कलेज पढेको थिएँ, थर्ड इयरमै ड्रप भयो भनौँ न।
ए ए ए ओके। अनि त्यसपछि यता आएर त्यसलाई कन्टिन्यू गर्ने सोच भएन?
त्यसपछि अब पसलतिर हेर्न थालियो, फोटोग्राफीमा लाग्न थालियो, त्यो सोच्नै भएन। पछि लोकसेवामा लागेपछि त अब यो +2 पछि जुन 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 तहसम्म मिल्छ, पाँचौँ तहसम्म मिल्छ।
ए
अनि त्यति कुनै पनि तहमा निस्किसकेपछि त्यसपछि ब्याचलर चाहिँ कम्प्लिट गर्छु, किनभने माथि चढ्नु पऱ्यो नि त अझै।
चढ्नु भयो। अब त्यसको लागि के अरे प्रमोसन होइन, प्रमोसनको लागि पनि फेरि एजुकेसन त चाहियो।
हजुर। अँ।
तर फेरि एउटा कुरा सजिलो के पनि छ भने सरकारी जागिर खाँदै पढ्दै पनि गर्नु पाउँछ।
अँ।
अनि फेरि त्यो पढ्नको लागि नै बिदाहरू दिन्छ अरे नि त, तलब पनि दिन्छ अरे नि हो है।
आइँ दाइ, कस्तो कस्तो बवाल मजा हुन्छ दाइ।
त्यही त। अनि पढ्नलाई पनि I mean म पढ्छु भनेर भन्यो भने सरकारी जागिर खाइसकेपछि म पढ्छु भने तलब पनि दिन्छ अरे, पढ्नलाई पनि बिदा पनि दिन्छ अरे
अँ। यस्तो हुँदो रहेछ दाइ, उनीहरूले अब जस्तै कुनै अब मानौँ म मेरो नेपाल टेलिकममा नाम निस्क्यो होइन, उनीहरूको अध्ययन विधा भन्ने हुन्छ, जुनै पनि ठाउँमा नै अध्ययन विधा हुन्छ होइन।
सरकारको त्यो।
अँ। अनि त्यसपछि त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तै उनीहरूको लागि त्यो पढाइ उनीहरूको कामको लागि युजफुल हुन्छ कि हुँदैन होइन, त्यो हेरेर एउटा क्याटेगोरी बनाएको हुँदो रहेछ।
ओके। ए अँ
अनि त्यसभित्र उनीहरूलाई युजफुल हुने अब काम लाग्ने जस्तो लागेर उनीहरूले किन त्यही ठाउँमा उनीहरूले भनेकै अब क्याटेगोरीमा छुट्टी दियो भने चाहिँ त्यसको पुरै तलब भत्ता पाउँछ दाइ। 3 वर्षको हुन्छ होइन।
आया हो र? ए अँ
छुट्टै उनीहरूले भनेकै युनिभर्सिटीमा पढ्नुपर्छ पढ्न चाहिँ कलेजमा।
ए ए अँ
त्यो गऱ्यो भने चाहिँ 3 वर्षको पाउँछ, त्यसमा पुरै तलब भत्ता पाउँछ। अनि उनीहरूले भनेकोमा पढेन भने चाहिँ अर्कोमा पढ्यो भने चाहिँ छुट्टी चाहिँ पाइन्छ, तलब चाहिँ पाइँदैन।
ए ए ए
त्यो हुन्छ। अर्को दाइ, अब मानौ तपाईँ अब म्यारिड हुनुहुन्छ भने होइन, अब आफ्नो अब वाइफ प्रेग्नेन्ट भएपछि सुत्केरी स्याहार बिदा नि पाइन्छ दाइ।
आया हो र?
अझ त्यो बुढी नै सरकारी कर्मचारी हुनु भने त उसले त 90 दिन त छुट्टी पाउँछ, सुत्केरी बिदा भत्ता नि पाउँछ,
ओहो 90 दिन। अनि अनि तलब पनि त्यसमा?
तलब प्लस त्यो सुत्केरी भत्ता पाउँछ 12।
आमा म कडा रहेछु हौ गाइस। म चाहिँ सबजनालाई सरकारी जागिर खानलाई चाहिँ लोकसेवा लड्नलाई होइन, लोकसेवा लड्नलाई चाहिँ म चाहिँ उ गर्छु।
अँ।
जस्तो विदेशमा त त्यस्तो हुँदैन नि त होइन।
उम्,
विदेशमा त ए मरेर खट, बिहान उठ, ड्युटी जाऊ, फेरि रिटर्न टु होम अथवा रुम होइन, होम पनि होइन, फेरि ए सरकार त्यो के अरे के भन्छ हाकिमको होइन अन्डरमा बस, काम गर गधा जसरी।
उम्,
विदेशमा त्यही त हो नि सिधा कुरा होइन।
अँ।
हामी यहाँ मान्छे अस्ट्रेलिया यहाँ त्यहाँ यताउता गइरहेको हुन्छ होइन, भित्री पीडा त फेरि हामीलाई पनि थाहा छ नि त, हाम्रै साथीहरू पनि कति छ भाँडा माझ्ने त हो ट्याक्सी ड्राइभर होइन, सिधा कुरा होइन। अनि अब त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर जानको लागि त्यत्रो मेहनत गरेर गरेको चाहिँ यहाँ लोकसेवा लड्यो भने होला त्यस्तो धेरै चाहिँ फेसिलिटीहरू, I mean मतलब पैसा त्यस्तो धेरै खेलाउन नपाउला होइन, तर फेसिलिटीहरू जिन्दगी ढुक्क हुन्छ।
अँ, उम्, ढुक्क हुन्छ क्या त्यो, जिन्दगी ढुक्क चाहिँ हुन्छ दाइ। अब पर्यटन बिदा पाउँछ होइन, घुम्न पनि पठाउँछ।
ए अँ
नेपालभित्रको तपाईँले आफ्नै स्वदेश चाहिँ घुम्नु पऱ्यो, बाहिर जानु पाउनुहुन्न।
ए
अनि स्वदेशभित्र घुम्नको लागि पर्यटन बिदा दिन्छ एक हप्ता समथिङ कति छ।
ओके।
त्यो बिदाको तलब त छँदैछ, अनि पर्यटन भत्ता नि पाउँछ दाइ।
आमामामामा।
7,500 पर्यटन भत्ता र तपाईँको अनि पर डे कति रुपियाँ दैनिक भत्ता भनेर छ क्या यस्तो।
ए ए ए तर लोकसेवा यार है, त्यही त धेरै राम्रो। मान्छेहरूले खोइ अब देशमा अपर्च्युनिटी छैन भन्छ होइन, तर एक हिसाबले किन मेहनत त नि हाम्रो आज अहिलेको जेनेरेसन चाहिँ अल्छी चाहिँ अल्छी भएको हो क्या खास होइन, मलाई जहाँसम्म लाग्छ।
उम्,
किनभने अब फेरि अलिकति मान्छेमा वितृष्णा पनि फैल्यो होइन पछिल्लो समय। यो चाहिँ नेपालको राजनीतिक उथल पुथल यताउता भनौँ न, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले आन्दोलन, कहिले यो, कहिले चक्काजाम, यताउता अक्रम बक्रम छ नि, त्यो भएको कारणले गर्दाखेरि मान्छेमा अलिकति फ्रस्ट्रेसन जस्तो पनि भयो होइन। अनि तर गऱ्यो भने नेपालमा चाहिँ छ है फेरि होइन, जस्तै तिमीले भन्यौ नि अहिले लोकसेवाकै कुरा, कतिवटा कुराहरू त्यसमा रहेछ नि त लोकसेवा, त्यो हामीलाई थाहा नै छैन होइन।
एकदम दाइ। अब यो दाइ जापानिज कोरियन पढ्छ नि उनीहरूले पनि त थोरै न अब 2-3 महिना पढेर यत्तिकै निकाले त होइन नि त होइन। एक दुई वर्ष पढायो हुन्छ, कोरियनको लागि मान्छेले 3-4 वर्ष पढिदिन्छ होइन।
अँ, अँ,
त्यो पैसै हेरेर पढायो हो दाइ। उहाँ 3-4 लाख 5 लाख कमाउँछ भन्ने हुन्छ, त्यही त्यही देखेर मात्रै ओहो मलाई पढ्नुपर्छ भन्ने त्यही लोकसेवामा लगाउन त्यही दिमाग, जिन्दगी त सेटै हो नि।
हो, अँ, अँ, हो नि होइन, त्यही त।
त्यहाँबाट ल अब 4-5 लाख कमाउला अरे, एक वर्ष बस्ला 2 वर्ष बस्ला, आएपछि के गर्ने?
अँ, त्यही त, बिल्टुवा हुन्छ।
अलिअलि ल 10 20-25 लाख, 20-25 लाख 50 लाख हातमा होला अरे, कुनै बिजनेस खोलाउला अरे, त्यो चल्ला नचल्ला डुब्ला, भोलि नेपाल बन्द होला अरे, त्यो बिजनेस के गर्ने?
अँ, हो, के गर्ने अहिलेको फेरि सिनारीमा त नेपालमा बिजनेस गरिहालौँ भन्ने पनि छैन नि त।
अँ, अब अस्ति जस्तै लकडाउन भइदियो भने के कहाँ जान्छ त्यो?
अनि लकडाउन होइन, यस्तो के छ अब कोभिड होइन, यो मतलब प्राकृतिक प्रकोपहरूलाई त कसैले पनि रोक्न सक्दैन नि त।
अँ,
कोभिड हेर न, महामारी यस्तो यस्तो आउँदाखेरि बजारै बन्द, महिनौसम्म बजार बन्द भयो नि त होइन।
महामारी।
अब घरबेटीले फेरि छोड्दैन होइन, अनेस्ट कुरा गर्नुपर्दा घरबेटीलाई त ट्वाइक ट्वाइक मन्थली मन्थली चाहियो फेरि।
अँ, हाम्रै 6 महिनाको स्टुडियोको भाडा यतिकै दियो दाइ।
अनि ल है, ओके, त्यही त। ओके, म चाहिँ त्यही त, मलाई पनि लाग्छ चाहिँ लोकसेवा ल, तर फेरि मैले नि एकपल्ट चाहिँ लोकसेवा ट्राई गरेँ है।
के भयो दाइ तपाईँको?
म के भन्ने अब फर्स्ट भएँ, तर पछाडिबाट रे।
ए, लोकसेवा फर्स्ट लास्ट भन्ने हुँदैन नि त यार, पास भइसक्यो।
ए हो र, त्यो पनि थाहा छैन।
त्योभन्दा नि अब कतिवटा कोटा छ, त्यसमा चाहिँ एक नम्बरमा र अब कति नम्बरमा पर्ने भन्ने चाहिँ हुन्छ। तर यो फर्स्ट पेपर जुन दिन्छ नि हामीले, त्यस्तो टिक लाउनेवाला क्वेसन अप्सनवाला, त्यसमा चाहिँ पास फेल मात्रै हो क्या, फर्स्ट फर्स्ट सेकेन्ड केही पनि हुँदैन क्या।
ए ए
45 आएपछि पास, सेकेन्ड पेपर दिन पायो।
अनि मैले चाहिँ त्यही त, के अरे म चाहिँ हेल्थमा हो, म चाहिँ अयब हो क्या, अयब पढेको हो मैले।
हजुर। ए,
अनि अयब अब त्यो तातो जोसमा या ओ दिनुपर्छ भनेर लोकसेवा पढाए पनि थिएँ होइन, 3-4 महिना 5 महिना कति पढेको नि होइन। अनि त्यसपछि गएर उहाँ जलेश्वरमा पुगेर दिएको, आमामामा यति गर्मी होइन यार पागल, जनकपुरबाट पनि भित्र होइन, लगभग लगभग जनकपुरबाट पनि आधी घन्टा 1 घन्टा जति लाग्छ क्या जलेश्वर भन्ने ठाउँ पुग्न।
जनकपुर भन्दा नि उतै हो चाहिँ।
हो, जलेश्वर जनकपुरबाट पनि उतै हो। अनि जलेश्वर पुगेर दिएको थिएँ, तर अनफर्चुनेटली म त्यसमा अब सफल हुन सकेन। त्यसपछि त्यही होप नै मऱ्यो। अनि त्यसपछि यस्तै अब अहिलेसम्म चलिरहेको छ भनौँ। वेल, खुसी लाग्यो यार भाइ। अनि अब जे होस् देशमै बसेर केही गर्ने सोच बनाएको रहेछौ। अनि त्यसपछि अरू अनि मतलब मैले भन्नु खोजेको चाहिँ यो लोकसेवामै नै चाहिँ जस्तै तिम्रो अहिले प्रोफेसन, तिम्रो प्रोफेसन चाहिँ अहिले त एज अ फोटोग्राफर हो नि त होइन।
हजुर।
फोटोग्राफी कै सेक्टरहरू चाहिँ हुँदैन हाम्रो त्यसमा, जस्तै गभर्मेन्टको चाहिँ वाइल्ड लाइफ फोटोग्राफर अथवा चाहिँ नेपाललाई प्रेजेन्ट गर्ने खालको त्यस्तो भन्ने कुनै कोटाहरू हुन्छ हुँदैन
त्यस्तो नेपालले चाहिँ फोटोग्राफीमा यति कुरोमा चाहिँ अलिक प्रगति गरेको छैन जस्तो लाग्यो दाइ।
है? तर हुन चाहिँ हुन्छ नि होइन।
अँ, हुन त
सर के मतलब त्यो मलाई त्यो संसद भवनमा क्यामराम्यानहरू हुन्छ नि, त्यो के हो? त्यो सरकारी कर्मचारीहरू हो?
हो, त्यही रिपोर्टरहरूमा चाहिँ हुन्छ होइन, तर तिनीहरूलाई थायी रूपमा लिँदैन कि दाइ।
ए
सबै त्यो लाइक कन्ट्र्याक्ट जसरी करारमा भनौँ न।
भाडामा करारमा।
अँ,
ए तिनीहरू अनि त्यस्तोहरूलाई चाहिँ त्यो जस्तै त्यस्तो त्यो मतलब संसद भवनमा अनि पार्लियामेन्ट, सरी, पार्लियामेन्ट र संसद भवन त एउटै भइहाल्यो होइन। पार्लियामेन्टमा त्यसपछि आएर कुनै गभर्मेन्टको चाहिँ इभेन्टहरूमा चाहिँ पनि त युज हुन्छ नि त, तिनीहरूलाई नि पोडकास्ट के अरे ब्रोडकास्ट त गर्नु पऱ्यो होइन, बाहिर त ल्याउनु पऱ्यो। त्यस्तो खालकोहरूलाई पनि लोकसेवामा ल्याइदिए हुन्थ्यो भन्ने जस्तो तिमीलाई चाहिँ लाग्दैन?
अब ल्याए त राम्रै हो दाइ। अब तर जो जो पनि अब फोटोग्राफीमा अलि राम्रो लेभलमा पुगेको छ होइन, अब मेन प्रोफेसन नै त्यही भएर खत्रै गऱ्यो भनेलाई त यो लोकसेवा भन्दाखेरि राम्रो इन्कम हो नि त फोटोग्राफी त।
हो है। तर फेरि त्यो कस्तो भने अब समय रहन्जेल भने जस्तै हो क्या होइन। अब सरकारी जागिर चाहिँ बुढेसकालसम्म ढुक्क आनन्द भन्ने भयो होइन। तर अहिले पेन्सन छैन है।
पेन्सन होइन, अवकाश भन्ने छ दाइ अहिले। अब
अवकाश र पेन्सनमा चाहिँ के फरक?
मैले पनि ठ्याक्कै अलिकति बिर्सेँ दाइ, अस्ति अलिअलि सम्झेको थिएँ।
ए, लोकसेवा पढेको होला केटाले, लोकसेवा पढेको छ थाहा होला भनेर सोधेको।
अवकाश भर्खर भर्खर आएको छ, त्यो हाम्रो सिलेबसमा आइसक्यो होइन
ए, तर मलाई जहाँसम्म लाग्छ अवकाश भनेको चाहिँ तिम्रो मतलब त्यो जब गरुन्जेलसम्म एभ्री मन्थ चाहिँ सर्टेन अमाउन्ट चाहिँ त्यहाँनिर गभर्मेन्टले नै राखेको हुन्छ, जम्मा गरेर राखेको हुन्छ, सञ्चय कोष जस्तो क्या होइन, सञ्चय कोष।
दाइ। जम्मा गरे हुन्छ नि, हो त्यही दिने जस्तो लाग्यो क्या।
अनि त्यसमा थपथाप गरेर यताउता ब्याज साइज गरेर लगभग त्यो पनि हुन्छ अरे नि त, 17-18 लाख 20-25 लाख त हुन्छ अरे नि त होइन।
अँ, त्यो त भइहाल्छ।
अझ त्यो प्राधिकरणतिर त अझ बढी हुन्छ अरे।
आइ प्राधिकरणमा कति पैसा नि दाइ।
हो अरे। त्यही त, प्राधिकरणले त कस्तो, प्राधिकरणको मान्छेहरूले चाहिँ, I mean इम्प्लोइहरूले चाहिँ खतरा कमाउँछ अरे यार भन्छ सुने है मैले
एकदम दाइ, सबभन्दा नाफामा गएकै प्राधिकरण हो अनि विद्युत प्राधिकरण।
अहिलेसम्मको है।
अँ।
अनि यो यसरी फेरि पोडकास्ट दिँदै गर्दाखेरि तिम्रो भोलि लोकसेवामा असर पर्ला, भोलि मानौ यो मानौ न धेरै हो जाला रे होइन, भ्यू जाला, असर पर्छ कि पर्दैन फेरि त्यो पनि हो नि।
केही पर्दैन दाइ, म चाहिँ आफूलाई कसले समाउनु नि दाइ।
होइन, समाउन आउने नआउने भन्दा पनि तिम्रो मतलब त्यो रिजल्टमा हुन त फेरि लोकसेवा चाहिँ त्यस्तो फेयर हुँदैन, मतलब अनफेयर हुँदैन लोकसेवामा, त्यो चाहिँ मलाई थाहा छ।
ए होइन, केही फरक केही हुँदैन दाइ। अँ।
नेपालको अहिलेसम्मको सबैभन्दा निष्पक्ष है, निष्कलङ्कित एउटा मात्र चाहिँ ऊ भनेको लोकसेवा हो होइन त। ओके, ल अब यो फर्स्ट एपिसोड पनि हो भाइ हाम्रो होइन। सो अब धेरै पनि किन उ गरिरहनु मलाई चाहिँ होइन, अब यो एउटा एज अ एक्सपेरिमेन्ट जस्तो पनि हो होइन, र हाम्रो अडियन्सहरूलाई, हाम्रै साथीहरूलाई पनि धेरै बेर चाहिँ हामीले यो गरेर कुराइराखेको होइन। अब चाहिँ day by day every day जस्तो नयाँ नयाँ कार्यक्रमहरू लिएर आउनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भाइसँग मिठो गफ भयो। अनि तिम्रो लोकसेवाको तयारीको लागि मेरो अग्रिम शुभकामना र उज्जवल भविष्यको पनि कामना भन्दै तिमीलाई thank you so much भन्न चाहन्छु।
धन्यवाद दाइ।